धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाली कम्युनिस्ट पार्टीको यो नेपाली कम्युनिस्ट पार्टी सुनसरी क्षेत्र नम्बर 1 को यो आयोजनामा भएको यो विशाल जनसभाको सभाध्यक्ष नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं कुशल कमान्डर कमरेड किरण कुमार राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व कमरेड जगन्नाथ खतिवडाज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित रहनुभएका विशिष्ट अतिथिज्यूहरू, विभिन्न कमिटीबाट पाल्नुभएका आदरणीय अतिथि कमरेडहरू, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सुनसरी क्षेत्र नम्बर 1 मा उम्मेदवार रहनुभएका आदरणीय व्यक्तित्व कमरेड मनोज भट्टराईज्यू लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका प्राज्ञिक व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत यो सुनसरी क्षेत्र नम्बर 1 मा तारामय बनाउनको लागि उपस्थित रहनुभएका सम्पूर्ण जनसमुदायहरूमा स्वीकार्नुहोस् मेरो समावेशी नमस्कार, अभिवादन। तपाईँ हामीलाई थाहा छ कि यो अरू बेला जस्तोको नियमित निर्वाचन नभएर भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलन पश्चातको यो त्यो घटना पश्चातको घटनापछि भइरहेको यो निर्वाचनमा तपाईँ हामीलाई थाहा छ यो निर्वाचन पक्कै पनि त्यो जेन्जी समूहबाट यो देशको सुशासनको पक्षमा, यो देशको समृद्धिको पक्षमा र यो देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति त्यो जेन्जी विद्रोह भएको थियो। आजसम्म तपाईँले कमाइ रूपमा हेर्नुहुन्छ जेन्जी विद्रोह भयो। त्यो जेन्जी विद्रोहलाई सम्बोधन गर्नको लागि कुन राजनीतिक दलले त्यो जेन्जीहरूको माग र मागलाई सम्बोधन गर्नको लागि आफ्नो घोषणापत्रहरू अगाडि सारेको छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टीले हिजो निर्वाचनको क्षेत्रमा आफ्नो उम्मेदवारी सिफारिस गर्ने कुरामा होस्, समानुपातिक नाम लिस्टको हरेक कुरामा हेर्नुहोस्, जेन्जी समुदाय र नवयुवा साथीहरूलाई चाहिँ पहिलो प्राथमिकतामा दिएर अगाडि सारिरहेको अवस्था छ। त्यसैले मैले भनिरहेको छु, नेपाली कम्युनिस्ट पार्टीले उठाएको यो सुशासनको पक्षमा, न्यायको पक्षमा, समृद्धिको पक्षमा यो आवाज उठाइरहँदा, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र को पक्षमा उभिरहँदा मैले हिजोदेखि भनिरहेको छु, नेपाली कम्युनिस्ट पार्टी नवयुवा तथा जेन्जीहरूको बटम लाइन हो भनेर हिजोदेखि मैले भनिरहेको छु। म आम यो सभामा उपस्थित महानुभावज्यूहरूलाई भन्न चाहन्छु, हिजो नयाँ बनिएका आज धरानमा मैले हिजो दुई चार दिनको आमसभा, दुई चार दिनको अगाडिको आमसभा हेरेँ कि ती दलहरूले अब म संसदमा गएर नीति निर्माण बनाउँछु, आफ्नो नीति कोर्छु, त्यहाँ कानुनहरू नयाँ कानुनहरू निर्माण गर्छु भनेर भनिरहनु भएको छ। तर त्यही व्यक्ति आमसभामा गएर मलाई जिताउनुहोस्, अब म त संसदमा कानुनको ठेला च्यात्न पस्छु भनिरहेको छ। त्यस्तो मान्छेलाई जिताएर गयो भने तपाईँ हामीले चाहेको समृद्धि, तपाईँ हामीले चाहेको विकास सम्भव हुन्छ? तपाईँ हामीले हो कानुनी रूपमा तपाईँ हामीले चाहेको कुराहरू, कानुनी रूपमा हामीले संविधान संशोधन गर्ने कुराहरू, त्यहाँभित्रका त्रुटिहरूलाई हामीले संशोधन गरेर जाने कुराहरू होला। तर यो कानुनी राज्यमा कानुनको पालना तपाईँ हामी सबैले गर्नुपर्छ। यो चुनाव त्यहाँ कुनै पनि चुनाव कानुनको ठेला च्यात्नको लागि, त्यहाँ अराजकता मचाउनको लागि भइरहेको छैन। यो समग्र नवयुवा तथा जेन्जीहरूको यो माग, साथै यो तमाम सुनसरी क्षेत्र नम्बर 1 मा बसोबास गर्नुहुने आम जनसमुदायको हक अधिकार र यहाँको समस्यालाई सम्बोधन गर्नको लागि यो निर्वाचन भइरहेको छ। त्यसैले म आम जनसमुदाय र नवयुवा साथीहरूलाई उद्घोष गर्न चाहन्छु, यो पटक अराजकतालाई होइन, यो पटक यो सुनसरीलाई शान्तिपूर्ण राख्नको लागि, यो सुनसरीको सुख शान्ति र समृद्धिको लागि तपाईँले चुनाव चिन्ह तारामा मत दिएर आदरणीय व्यक्तित्व मनोज भट्टराईलाई तपाईँले विजय गर्नुपर्ने हुन्छ। यो जित समग्र सुनसरीवासीको जित हुनेछ। समग्र यो सुनसरीवासी न्यायको पक्षमा, समानताको पक्षमा र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने पक्षमा यो चुनावको जित हुनुपर्छ भन्ने म यहाँ उद्घोष गर्न चाहन्छु।
अघि हाम्रो उम्मेदवारज्यूले भन्नुभयो कि आज मनोज भट्टराई भन्ने व्यक्तिलाई विभिन्न खालको आक्रमण भइरहेको छ, विभिन्न खालको उपनाम दिइरहेको छ, कसैले पात भनेर संज्ञा दिइरहेको छ। म तपाईँहरूलाई भन्छु, टाढामा बसेर पात हो कि फुल हो त्यो चिन्न सकिँदैन, तर मनोज भट्टराई यो सुनसरी क्षेत्र नम्बर 1 को लागि फुल हो। तपाईँले नजिकबाट हेर्नुहोस् कि यो सुनसरी क्षेत्र नम्बर 1 को समाजलाई फुल जस्तै सुन्दर फुलाइराख्नको लागि आज चुनाव चिन्ह तारा र मनोज भट्टराईको आवश्यकता छ भन्ने हामी आम नवयुवा तथा जेन्जीहरूको बुझाइ हो। तपाईँहरूले हेरिराख्नु भएको छ, अहिले सुनसरी क्षेत्र नम्बर 1 का आम जेन्जी नवयुवा साथीहरूले उद्घोष गरिसक्नु भएको छ कि तपाईँहरूले सामाजिक सञ्जालमा पनि हेरिराख्नु भएको छ, अबको एक मात्र विकल्प केवल मनोज भट्टराई बाहेक अर्को विकल्प छैन भनेर चाहिँ यहाँको जेन्जी नवयुवा साथीहरूले उद्घोष गरिसक्नु भएको छ। र अन्त्यमा अब म नवयुवा साथीहरू र यो धरानको यो भानुचोकमा उपस्थित रहनुभएका आम जनसमुदायहरूलाई म के आग्रह गर्न चाहन्छु भने, अब निर्णय तपाईँको हातमा आएको छ। यो सुनसरी क्षेत्र नम्बर 1 मा न्याय, सुशासन, समृद्धि र यो क्षेत्रको समग्र विकासको लागि तपाईँले यदि चाहनु भएको छ भने चुनाव चिन्ह तारा बाहेक अर्को विकल्प छैन। होइन, यदि यो देशलाई भ्रममा पार्ने, यो देशलाई जलाउने, यो संविधानको चाहिँ विरुद्धमा लाग्ने र यो सुनसरी क्षेत्र नम्बर 1 मा विभिन्न विषयहरूलाई लिएर अराजकता मचाउनेहरूको पक्षमा तपाईँले मतदान गर्नुहुन्छ भने त्यसमा अरू विषय छन्। तर मलाई पूर्ण विश्वास छ, सुनसरी क्षेत्र नम्बर 1 एकदमै शालीन र आफ्नो मतलाई विवेकपूर्ण ढङ्गबाट प्रयोग गर्छन् भन्ने हामीलाई विश्वास लागेको छ। र यति भन्दै अब सम्पूर्ण जेन्जी तथा नवयुवा साथीहरूलाई यही आम सभाबाट यसपालि चुनाव चिन्ह तारामा आफ्नो अमूल्य मतदान दिएर यो सुनसरी क्षेत्र नम्बर 1 मा मनोज भट्टराईलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दै मेरो छोटो मन्तव्यलाई म यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।